नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक। हामी थाइरोइडको समस्याको कुरा गर्दा गर्दै दुईटा किसिम भन्यौँ, हाइपोथाइरोइडिजम भन्यौँ जुन थाइरोइडको हर्मोन कम भएर जान्छ र अर्को हाइपरथाइरोइडिजम, हर्मोन धेरै भएर जान्छ अथवा थाइरोइडले धेरै हर्मोन निकाल्छ। अब हाइपोथाइरोइडिजमको समस्या हुँदाखेरि मानिसलाई के के समस्या देखिन्छ त अथवा सिम्टम्सहरू के देखिन्छ त भने सबैभन्दा पहिला वेट गेन भएर जान्छ, मोटोपन बढेर जान्छ। अर्को चिसो अलि धेरै लाग्ने हुन्छ, इन्टोलरेन्स भनेर भन्छौँ, अलि चिसो बेसी लागे जस्तो भएर जान्छ। त्यस पछाडि हार्टबिट जुन छ नर्मल्ली भन्दा अलिकति कम स्लो चल्न थाल्छ। साथै मसलमा विकनेस भएर आउँछ र साथै मसलहरू पनि दुख्न पनि थाल्छ। अर्को ड्राई स्किन हुन्छ र अनि कपालहरू पनि झर्ने समस्या आउन सक्छ। आवाजमा पनि परिवर्तन भएर जान्छ, होर्स भोइस भनेर भन्छौँ, धोत्रो खालको आवाज आएर आउँछ। त्यस्तै शरीरमा भन्दा नि हातमा केही बिजाए जस्तो अथवा चाहिँ केहीले घोचे जस्तो त्यस्तो चाहिँ सेन्सेसन भएर पनि आउँछ र बोलाइमा पनि अलिकति परिवर्तन आउँछ। पहिलाको स्पिडमा जतिको बोल्दथे त्यो बोलाइको स्पिडमा चेन्ज हुन्छ र साथै मान्छेको मुभमेन्टमा पनि हैन, पहिला हाइपोथाइरोइडिजम हुनुभन्दा अगाडि जतिको एक्टिभ भएर चाहिँ मुभमेन्ट शरीर चलाउँथ्यो त्यो शरीर चलाउने स्पिडमा पनि कम भएर जान्छ। र अर्को मुड स्विङ, मुड अलिकति नराम्रो भइराख्ने अथवा इरिटेट भइराख्ने, झर्किने खालको स्वभावमा जाने र साथै कहिलेकाहीँ एन्जाइटी पनि भएर जान्छ। अर्को बच्चाहरूमा, धेरै जसो बच्चाहरूमा कस्तो के देखिन्छ भने कन्सन्ट्रेसनको चाहिँ अभाव भएर जान्छ, मेमोरीमा प्रब्लम आउँछ, सम्झने शक्ति पनि घटेर जान्छ र साथै मानसिक र शारीरिक विकासमा पनि कमी भएर आउँछ। र अरू कहिलेकाहीँ कस्तो हुन्छ भने अनुहार पनि अलिकति सुन्निएको हो कि जस्तो पनि भएर आउँछ र महिलाहरूमा मिन्स्ट्रुएसनमा पनि गडबडी आउँछ र गर्भधारण गर्ने शक्तिमा पनि कमी भएर आउँछ। अब यो थाइरोइडको समस्या धेरै जसो के हुन्छ भने हामीले देखिरहेका छौँ, यो महिलाहरूलाई धेरै हुन्छ र पुरुषलाई कम हुन्छ। हाइपरथाइरोइडिजम अथवा हर्मोन्स थाइरोइडले धेरै निकालेको बेलामा के के समस्या देखिन्छ त भन्दा सबैभन्दा पहिला वेट लस भएर जान्छ। हाइपोमा वेट गेन भएर जान्थ्यो भने हाइपरमा वेट लस भएर जान्छ। साथै शरीर तातो भएर जान्छ, मेटाबोलिजम एकदमै धेरै हुन्छ, जसले गर्दाखेरि खाना जति खाए पनि शरीरमा लाग्दैन र शरीरको टेम्परेचर पनि बढेको अवस्थामा हुन्छ। र साथै अर्को डाइजेस्टिभ सिस्टम अपच भएर जान्छ, पानी तिर्खा लागिराख्ने, ड्राई स्किन हुने, चिलाउने र अर्को मान्छे इरिटेबल हुने र एन्सियस हुने हुन्छ। मान्छे एक ठाउँमा बसिराख्न नसक्ने हुन्छ। उसको कस्तो खालको हुन्छ भने रेस्टलेस भन्छौँ नि हामी, कुर्सीमा पनि बस्न नसक्ने, कहीँ पनि बस्न नसक्ने, जति बेला नै के गरौँ कसो गरौँ भनेर आत्तिराख्ने हुन्छ नि, हो त्यस्तो खालको समस्या पनि देखा पर्न सक्दछ।